हेलो साथीहरू, सेवा नमस्ते। फेरि पनि स्वागत गरेँ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अन्त हजुरहरू कस्तो हुनुहुन्छ? आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने, र म पनि सन्चै छु। आज पनि फेरि मैले तपाईँहरूको सामु फुलकै भिडियो लिएर आएको छु। अस्ति चाहिँ मैले इम्प्रेसन भन्ने फुल रोपेको थिएँ, देखाएको पनि थिएँ, मेरोमा फुलिरहेको। यो चाहिँ डबलबाट भयो। आज चाहिँ म तपाईँलाई सिङ्गलबाट देखाउँदै पनि छु र रोप्दै पनि छु है। योबाट खासै मसँग कलर अब नयाँ कलेक्सन गर्दैछु, त्यही भएर मैले तपाईँहरूलाई अब देखाउने खासै अहिले यहीँ फुलिरहेको फुल देखाउन चाहिँ सकिनँ, किनकि मैले अरू अरू कलर अरूकोबाट चाहिँ लिएर चाहिँ रोप्दैछु, तर अब भर्खर रोप्दैछु नि त, त्यही भएर यो कलर मैले जम्मा 5-6 कलर भइसकेको छ मेरोमा चाहिँ, वाइटबाट, पर्पलबाट अनि यो कलरमा। अनि आज चाहिँ मैले यसरी सारिसकेको छु। यो धेरै कलर छ, अब फुलेको छैन, फुलेपछि पनि देखाउने छु। अन्त आज चाहिँ मैले एकजना बहिनीकोबाट चाहिँ, मेरो बहिनीकोबाट धेरै कलर लिएको छु है। हेर्नु न कस्तो 4-5 कलरकै लिएको छु। यो चाहिँ सोचेको भन्दा पनि राम्रो राम्रो कलर देखेँ मैले, नदेखेको कलरहरू नि। अनि मैले चाहिँ एउटा कलर देखेर चाहिँ खासमा यसकोमा फुल ल्याउनु गएको थिएँ, तर धेरै कलरको पाएँ नि त, 4-5 कलरको। मैले नदेखेको कलरहरू पनि आज देखेँ। यति राम्रो राम्रो हुँदैन रहेछ कि यो कलर चाहिँ, वाइटबाट, पर्पलबाट, अन्त ओरेन्जबाट, अनि कस्तो कस्तो कलरबाट थियो हौ, धेरैवटा कलर लिएको छु। अन्त यो यसलाई चाहिँ बहिनीकोमा चाहिँ मैले ठुलो ठुलो पटमा रोपेको देखेँ नि त, अनि मलाई चाहिँ म पनि त्यसरी नै ठुलो पटमा रोपेर फुलाउँछु भन्ने सोचले चाहिँ मैले पनि माटो पनि ठुलो ठुलो पट लिएर भरिसकेको छु नि त। अनि आज चाहिँ म यो फुल रोप्दैछु, फुलेपछि तपाईँलाई देखाउँछु है। ए फुल रोप्नु भनेपछि चाहिँ ठुलो ठुलो पटमा पनि माटो भर्न जाँगर चाहिँ चलिहाल्छ है मलाई चाहिँ, अरू काम चाहिँ त्यस्तै उस्तै हो। फुल रोप्नु भनेपछि चाहिँ मैले यत्रो यत्रो माटो चाहिँ कसरी बोकेँ होला। यो चाहिँ सबै जङ्गलको पत्करको मल हो नि त। अनि मैले चाहिँ पर बहिनीले ठुलो ठुलो धोक्रीमा रोपेको देखेर म पनि अब चाहिँ ठुलो ठुलो धोक्रीमा रोप्नु पर्यो भनेर चाहिँ मैले पनि यसो गरेर यहाँ पत्कर अनि जङ्गलको पत्करको मल अनि हल्का यहीँ मैले गोबरहरू मिक्स गरेर रोप्न लागेको छु। यो चाहिँ अब अहिले नै चाहिँ फुल्दैन, अलिक महिना लाग्छ होला। म तपाईँलाई फुलिसकेपछि पनि देखाउने छु। यस्तो फुल पनि धेरै कलरको हुँदो रहेछ। अब मैले कति कलर अघि नै माटो भरिसकेको छु नि त। अन्त अब यो चाहिँ कस्तो मधुरो पिङ्कबाट रहेछ। यो चाहिँ बोटले नै छुट्याइरहेछ नि त। यतिखेर चाहिँ सिजन रहेछ, अलि यिनीहरूले सर्ने सिजन। यो चाहिँ गाढा रातोबाट हो, अनि अलि मधुरोबाट रातो, अनि कुन कुन कलर हो, कस्तो राम्रो राम्रो कलर लिएको छु। ल्याउनु चाहिँ बाँच्छ कि बाँच्दैन है। यो चाहिँ अब एकै ठाउँ रहेछ ठुलो, यो यसो जुटाएर रोपिराख्नुपर्छ होला हौ। भोलिपर्सि मजाले सर्यो भने त म यसलाई पट छुट्याएर रोप्छु नि त। यो चाहिँ यहीँ यसरी लगाइराख्नु पर्यो। अब कति सर्यो भने त अर्को पटमा सार्छु भोलिपर्सि। अनि यो चाहिँ मेरोमै भएको पर्पल, गाढा पर्पलबाट छ। अन्त यो कलर यहीबाट यो चाहिँ मेरोमा खासै यो अब अलि रुखो माटोमा भएर सानो भएर चाहिँ यो सकिँदा त ठुलो झ्याङबाट यत्रो यत्रो फुल्दो रहेछ। आज बहिनीकोमा देखेको कति चाहिँ राम्रो राम्रो कलर रहेछ हौ। मैले नदेखेको कलरहरू पनि देखेँ आज। ल यो चाहिँ मैले नयाँ लिएको फुलहरू हो। यो चाहिँ मैले यो मेरोमा यो पर्पल कलरमा यो पुरानो सानो सानो धोक्रीमा रोपेको थिएँ, यसरी सानो धोक्रीमा रोपेको थिएँ। आज ठुलो धोक्री भरेर चाहिँ हेर्नु न कस्तो राम्रो कलर छ। सार्दैछु। अन्त 5-6 कलरको भयो, अझै अर्को एउटा कलरको पो मैले धोक्री कम्ती भरेछु। यिनीहरूलाई चाहिँ अलिक घामले नभेट्ने ठाउँमा सिमलमा राख्नु पर्दछ। कति राम्रो फुल्दो रहेछ हौ। तर यो ठुलो ठुलो धोक्रीमा चाहिँ मलाई एकदम माटो भर्नै गाह्रो भयो। यो चाहिँ यतिखेर चाहिँ सरी हेर्नु नि, यो मसिनो अरू पनि मैले सारिराखेको छु, तर बाँच्छ कि बाँच्दैन यो।
यतातिर लगाइराख्नु पर्यो, पछि बाँच्यो भने अर्को धोक्रीमा सार्छु। सेतो कलरमा पनि सार्नु थियो तर खै त अन्त यो मैले धोक्री थोरै भरेछु नि त आज। आज म अलिक बिजी पनि थिएँ अनि यति सबैमा माटो भर्ने अलिक समय पनि भएन। अब यो एक बोरा माटो ल्याउँदा यति त भयो। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोमा आएर कमेन्ट पनि गर्नुहोला। अन्त हजुरहरूकोमा अब कुन कुन कलरको छ मलाई भन्नुहोला है। यहाँ मेरोमा नभएको कलरहरू यो म फुलेपछि पनि तपाईँहरूलाई देखाउँछु। अन्त मेरोमा नभएको कलरहरू साथीहरूकोमा भएकोसँग साट्नु पनि पर्छ। म चाहिँ कति अब मैले रोपेको फुलहरू मेरो साथीहरूकोमा नहुँदाखेरि उनीहरूलाई दिएर उनीहरूसँग पनि साटेर ल्याउने पनि गरेको छु नि त। अब यो मेरो जम्मा 5-6 कलरको भएको छ। अब फुलेपछि तपाईँहरूलाई देखाउने छु। यो फुल चाहिँ यतिखेर चाहिँ मजाले सरिहाल्ने रहेछ सर्नु चाहिँ, तर के अरे उयो कुन टाइममा चाहिँ खालि यो जति सारे पनि पिल्सेर मरिहाल्छ। अहिले चाहिँ सरिरहेछ। अन्त मैले यसकैबाट डबलमा अस्ति तपाईँहरूलाई देखाएको थिएँ नि त, आज त्यसकै कलर अर्कै कलर पनि दुई कलर लिएको छु, म तपाईँहरूलाई देखाउँछु है। ल, अस्ति मैले यो त तपाईँहरूलाई अस्ति पनि देखाएको थिएँ, यो कलर भइहाल्यो। अन्त यो अर्को कलर, यो चाहिँ अस्ति मसँग थिएन नि। हेर्नुहोस् न कस्तो राम्रो कलरको आज मैले बहिनीकोबाट लिएको छु, नयाँ हो यो चाहिँ। यो अझै अर्को कलरको पनि छ, फुलेको छैन। 1 2 3 4 कलरको भएछ।